हाम्रो यस आजको कार्यक्रममा सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई स्वागत गर्दै हामी आज बुद्दिमान कुंवरको एउटा भिडियो बनाउन गइरहेका छौँ र दिन प्रतिदिन सहयोगी हातहरू देश विदेशबाट आइरहेका छन्, हातको बढिरहेका छन्, थोपा थोपा गरेर एउटा नदी बन्ने क्रममा आज बुद्दिमान कुंवरलाई पनि त्यही थोपा थोपा गरेर आज धेरै थोरै सहयोगहरू जुटिरहेको अवस्था छ। लगभग लगभग हामी अन्तिम चरणमा छौँ। उहाँहरूको अब केही समय पछाडि हामी यो कृत्रिम हात खुट्टा राख्न जोड्नका लागि बुद्दिमान कुंवरको सहयोगी हातहरू बढिरहने क्रममा हामीसँग अहिले एकजना दाई हुनुहुन्छ जो अमेरिकादेखि नेपालमा आउनुभएर बुद्दिमान कुंवरलाई सहयोगको लागि आउनुभएको छ। उहाँसँग हामी केही कुराकानी गर्छौँ। सर्वप्रथम समग्रमा बुद्दिमान कुंवर लगायत दाईलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
दाईले चाहिँ कसरी बुद्दिमान कुंवरलाई सहयोग गर्ने अपेक्षा जाग्यो र कहाँबाट चाहिँ उहाँसम्म यहाँ आइपुग्नु भयो?
विशेष गरेर योभन्दा अगाडि 1-1.5 महिना अगाडिको कुरा होला, जस्तै कृष्ण ओलीको जुन अनलाइन टिभीमा अनलाइन च्यानलहरूमा आउँदाखेरि हामीले त्यहाँ न्युज हेरेर हामीले यसरी नै यहीँबाट हामी पूजा फिल्म्सद्वारा अनि गोल्डन टिभी उहाँहरूद्वारा हामी कृष्ण ओलीकोमा पुग्न सफल भएको थियौँ। अनि कृष्ण ओलीकोमा जाँदाखेरि पनि मैले केही फेसबुकमा केही पनि इन्टरभ्यू पनि लिइनँ, केही गरिनँ, तर उहाँहरूसँग गएर केही एक दुईवटा फोटोसहरू फेसबुकमा राखेको कारणले गर्दा युएसबाट कतिजनाले सहयोग पठाउनु भएको थियो। अनि त्यो सहयोगहरू पुर्याउने काममा मैले कतिवटा यहीँदेखि हाम्रो सिसी सरहरूसँग त्यो सहयोगहरू त्यहाँ पुर्याउने कामहरू भयो। र अझै पनि मैले उहाँ बुद्धिमानजीलाई त मैले यो पहिलोचोटि मेरो भेट हो, उहाँहरूको भिडियोहरू त हामीले हेरिरहेको हो, तर फेरि पनि कृष्ण ओलीको नाममा धेरै होइन, 8,000 9,063 रुपियाँ नेपालको, त्यति एकजनाले फेरि हिजो अस्ति मात्रै पनि, अब म युएस फर्किने बेला भयो, भोलि फर्किँदैछु, तर उहाँले पठाउनु भएको थियो, तर भर्खरै पठाउनु भएको उहाँले।
हजुर,
अनि त्यो कृष्ण ओलीकोमा कसरी पुऱ्याउने भन्दाखेरि फेरि कृष्ण ओलीको न्युज हेर्दाखेरि उहाँले पुग्यो भन्नुभयो। त्यहाँदेखि यो सरसल्लाह गर्दाखेरि कृष्ण ओली जस्तै पीडामा परेका हाम्रो बुद्धिमान हुनुहुन्छ भन्ने कुरा आयो। त्यही कारणले गर्दा आज उहाँलाई म भेट्न आएको छु। मलाई लाग्छ कृष्ण ओलीलाई जसरी सहयोग गर्नुभएको थियो त्यसरी नै उहाँलाई पनि सहयोग पुर्याइदिनुहुन्छ भन्ने म अपेक्षा गर्दछु।
कृष्ण ओलीको केही समय पछाडि उहाँको कृत्रिम हात खुट्टा राख्ने जुन प्रोग्रामहरू अगाडि बढिरहेको छ र उहाँले सहयोगहरू आइरहेको रोकेर बुद्दिमान कुंवर लगायत अहिले मेघा घिमिरे पनि हुनुहुन्छ, जस्तै करेन्टबाट चाहिँ यस्तो हात खुट्टा नै गुमाउनु परेको अवस्थाहरू र आज बुद्दिमान कुंवरको दिन प्रतिदिन सहयोगी हातहरू बढ्ने क्रममा दाइले जुन यो सहयोगको कुरा लिएर आइरहनु राख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवादको साथै अब दाइ अमेरिकाबाट कति समयको लागि आउनु भएको थियो, अब कहिले फर्किँदै हुनुहुन्छ थोरै?
म आउनु त 2.5 महिनाको लागि आएको, मेरो अवधि सकियो, म भोलि नै फिर्दैछु।
हजुर,
र पनि हामी उहाँको सहयोगको लागि मेरो तर्फबाट म पहल गर्नेछु र मलाई जहाँसम्म लाग्छ जसरी कृष्ण ओलीको हात खुट्टाहरू लगाउने काम भइरहेको छ, भइ पनि सकेको छ, त्यसरी नै उहाँको पनि हुनुपर्छ भनेर म अपिल गर्छु र होस् भनेर कामना पनि गर्दछु।
दाइलाई अब यहाँनिर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब दाइको भोलिको फ्लाइट रहेछ होइन, हजुरको यात्रा सफल होस्, राम्रो होस् होइन।
धन्यवाद।
यसै गरेर सहयोगी हातहरू दिन प्रतिदिन चाँडोभन्दा चाँडो जुटाएर हाम्रो बुद्दिमान कुंवरको अनुहारमा चाँडै नै उज्यालो ल्याउनु छ। किनभनेदेखि सबैलाई मिठो लाउन, राम्रै के अरे राम्रै लाउन, मिठै खान सबैलाई मन त भइहाल्छ नै होइन। तैपनि त आफ्नो एउटा घर परिवारको अवस्था त्यस्तै भएर यो जुन अवस्थाहरू करेन्टको कारणले गर्दा यो अवस्थामा आइपुग्नु भएको छ। चाँडोभन्दा चाँडो हामी कृत्रिम हात खुट्टा जोड्ने तयारीमा रकमहरू सङ्कलन भइरहेको छ र हामी पनि रकम जब उहाँको हात खुट्टा जोड्नको लागि जुन रकमहरू पुग्ने भइसके पछाडि हामी पनि रकमहरू फेरि रोका गर्नेछौँ र त्यस्तै दुखी पीडित असहाय वर्गहरूलाई नै आउने रकमहरू फेरि त्यहाँनिर क्षेत्रमा लगानी गर्नेछौँ, जसको कारणले गर्दाखेरि सबैको जीवनमा परिवर्तन आओस्, सबैको जीवनमा चाहिँ उज्यालो आओस्, खुसी आओस् भन्ने अपेक्षाका साथ दाइले रकम हस्तान्तरण गरिदिन आग्रह गर्दछु।
हजुर, यो रकम चाहिँ न्यासभेल टेनेन्सीबाट जो चाहिँ मेरै चर्चका एकजना मेम्बर हुनुहुन्छ, अनि उहाँको नाम सुखबहादुर सुब्बा, उहाँलाई अमरको बाबा भनेर पनि चिनिन्छ। अनि उहाँले चाहिँ खासै कृष्ण ओलीलाई भनेर 8,963 रुपियाँ पठाउनु भएको थियो र यो भर्खरै पठाउनु भएको 2-3 दिन मात्रै हुँदैछ। अनि यो चाहिँ कृष्ण ओलीलाई पुगिसक्यो भन्दाखेरि मैले आज यो चाहिँ हाम्रो बुद्धिमान भाइलाई दिनका लागि ल्याइरहेको छु। अनि त्यसमा मबाट मेरो व्यक्तिगत तर्फबाट भनौँ, मेरो परिवारबाट भनौँ, केही थपेर मैले यहाँनिर 8,963 प्लस गरेर मैले 20,000 पुर्याइदिएको छु, जम्मा टोटल 20,000
यहाँ अब हामी बहिनीलाई हस्तान्तरण गर्नुभएको छ र पक्कै पनि दिन प्रतिदिन यो रकमहरू जुट्ने क्रममा दाइले एकचोटि उहाँलाई हाम्रो यो आजको यो कार्यक्रमबाट धेरै धेरै धन्यवाद।
गर्नुहोस्।
दाइको आँटेको कामहरू सबै कुराहरू पुरा होस्। पक्कै पनि दाइको एउटा भित्री मनदेखिबाट नै हाम्रो बुद्दिमान कुंवर भाइलाई चाहिँ सहयोग गर्ने जुन जोस जाँगर चलेको छ, यस्तै गरेर जोस जाँगर संसार हाम्रो 3 करोड नेपाली दाजुभाइहरूले एक एक रुपियाँ नै सबैले सहयोग गर्ने हो भनेदेखि पक्कै पनि उहाँकोमा एउटा परिवर्तन आउँछ, उहाँको एउटा परिवारमा खुसी आउँछ, उहाँमा एउटा केही शरीर अपाङ्ग भए पनि उहाँको अझै मन मस्तिष्कहरू त्यत्तिकै स्वस्थ छ दाइ होइन। त्यो भएको कारणले गर्दा आज जुन यो सहयोग दिइरहनु भएको दाइको नाम एकचोटि फेरि बताइदिनु होला।
मेरो नाम चाहिँ आयन बन्तावर है, म युएसको नेसनल टेनेन्सीमा बस्छु।
हजुर
अनि मेरो आफ्नै च्यानल पनि छ, all empower Christian channel.
हजुर।
अनि म यसरी नै कतिवटा म्युजिक क्षेत्रमा अनि यसरी नै सिक्दैछु, गर्दैछु। अनि यसरी नै धेरैजनालाई मैले पनि योभन्दा पहिले पनि सहयोगहरू पुऱ्याएको छु। योभन्दा पछाडि म केही एकजना बहिनीलाई पनि भेट्दैछु, उहाँको किडनी फेल भएर पहिले हामीले सहयोग पुऱ्याएको थियौँ, उहाँ अहिले एकदमै राम्रो हुनुभएको छ। उहाँलाई पनि भेटेर केही सल्लाहहरू लिने योजनाहरू बनाएको छौँ र उहाँहरूको पनि राम्रो होस् है। यो च्यानलहरू हामी हेरिराख्नेछौँ। पछि उहाँहरूको पनि जसरी कृष्ण ओलीको हातहरू जोडियो, खुट्टा लाग्यो, त्यसरी नै उहाँहरूको पनि लाग्न सकेको होस्, हामी हेर्न पाऊँ। र म फेरि एक साल पछाडि आउँछु, त्यतिखेर भेट्दाखेरि है राम्रो होस् भन्ने कामना गर्न चाहन्छु हजुरलाई।
म अर्को आग्रह के पनि गर्न चाहन्छु भने हाम्रो मिडियाको साथीहरूको कारणले गर्दाखेरि कुनै तपाईँहरूलाई गल्ती भुलहरू पनि हुनसक्छ, जो कोही मान्छेहरूबाट पनि गल्ती भुलहरू भइहाल्छ।
हजुर,
त्यो कारणले गर्दाखेरि एउटा जुन पीडित जुन असहाय दिनदुखीहरूमा आइरहेको सहयोगहरू रोकिन गइरहेको छ, त्यो भएको कारणले गर्दाखेरि फेरि दशमलव बिन्ती जोडेर म के आग्रह गर्न चाहन्छु भनेदेखि सबै मान्छेहरूबाट गल्तीहरू हुन्छ, गल्तीको पश्चातापहरू पनि हुन्छ। त्यो भएको कारणले गर्दा पक्कै पनि दिनदुखी असहाय गरिबहरूमाथि यदि तपाईँहरू दुखी हुनुहुन्छ भने त्यस्तो मान्छेलाई सहयोग गर्नुहोस्, जसको कारणले गर्दाखेरि तपाईँहरूको मुस्कानमा परिवर्तन आओस्, तपाईँहरूको घर परिवारमा सुख आओस्। र दाइलाई धेरै धेरै धन्यवाद जुन हाम्रो आज त्यो पूजा फिल्मको स्टुडियोसम्म तपाईँ आइदिनु भयो, जुन रकम बुद्दिमान कुंवरको लागि सहयोग गरिदिनु भयो र यो जुन रकम आएको थियो उहाँ रकम आएको दाइलाई पनि एकचोटि तपाईँको मुखबाट नै thanks भनिदिनु भनेर आग्रह गर्छु। र
धन्यवाद छ जसले यो रकम पठाउनु भएको थियो। योभन्दा अगाडि कृष्ण ओलीलाई धेरैजनाले सहयोग गर्नुभयो, मैले टोटल पुरा उहाँलाई बुझाउन सफल भएँ। एकाएक नाम पनि दिएको छौँ हामीले है, अनलाइन तुफानबाट पनि हामीले दिएको छौँ। अनि त्यसरी नै आज यो जुन रकम पठाउनु भएको छ 8,963 रुपियाँ, जो चाहिँ नेसनल टेनेन्सीमा बस्नुहुन्छ, एनइओ टेनेन्सीमा बस्नुहुन्छ, अनि उहाँको नाम सुखबहादुर सुब्बा। अनि उहाँले 3-4 दिन अगाडि मात्रै पठाउनु भएको थियो। अनि त्यो रकम आज हामीले यहाँ भाइ बुद्धिमानलाई हामीले बुझाएको छौँ। तपाईँलाई धन्यवाद, अनि यो च्यानललाई पनि धन्यवाद, हजुरहरूले पनि यो ठाउँमा आइदिनु भयो, दुःख गरिदिनु भयो।
सुखबहादुर सुब्बा दाइलाई धेरै धेरै धन्यवाद र दाइहरूको आँटेको कामहरू चाँडै पुरा होस् र हाम्रो दिन प्रतिदिन हजुर जस्तै दाइहरूले भाइहरूले होइन आमा बुवाहरूले जुन रकमहरू धेरै धेरै पठाइदिनु भएर रकमहरू जुट्ने क्रम जारी नै छ। लगभग लगभग हामी पनि उहाँको कृत्रिम खुट्टा र हात जोड्ने रकम पुगिसकेपछि जुन सहयोगी रकमहरू आइरहने क्रममा हामी रोका गरेर हामीले भनिसकेका छौँ। दिन दुखी असहाय गरिबहरूलाई नै भनौँ न हामी जस्ता पीडित जुन बुद्दिमान जस्ता पीडित मान्छेहरूलाई नै त्यो सहयोगहरू हस्तान्तरण गर्नेछौँ, उहाँहरूलाई नै सहयोगहरू दिलाउनेछौँ। र के भन्न चाहनुहुन्छ बुद्दिमान भाइ, सुखबहादुर दाइलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब म पनि एउटा
अलिक ठुलो स्वरले बोलिदिनु होला।
म पनि भारत देश जन्माएको छ एउटा। अब भारत देशमा अब कस्तो के छ उहाँको दुःख पीडा मैले त्यति बुझेको छैन, मलाई थाहा छैन, मैले देखेको छुइनँ। अब मैले अब एउटा मलाई युट्युबमा हेरेर अब त्यहाँबाट के सहयोग गरौँ भनेर रकम पठाइदिनु भएको छ केही। अब उहाँले अब यस्तै गरी सहयोग जुट्दैछ, यस्तै जुटे पनि अब हात खुट्टा हाल्नु केही सक्छु भन्ने अलिक केही छ। अब पहिला मलाई पहिला धेरै गाह्रो थियो, अब पहिला पहिला हेर्दा अहिले केही सहयोग पनि उठेको छ, अलिअलि उठ्दैछ। मलाई त धेरै खाँचो छ सहयोगको, अब हात खुट्टा हाल्नुको लागि। अब उहाँलाई म अब यस्तै यस्तै गरी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुलाई पनि अनुरोध गर्दछु। उहाँ जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ देश विदेश छरिएर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
बुद्दिमान कुंवर भाइको अब तपाईँले सुरुको भिडियोहरू तपाईँहरूले देखिसक्नु भएको छ र त्यो बेलाको र अहिलेको अवस्थामा तपाईँहरूको साथ सपोर्ट लिएर माया ममताले गर्दाखेरि आज अनुहार त उज्यालो आइसकेको छ, खुसी आइसकेको छ होइन, धेरै बदलाव पनि आइसकेको छ र रकमहरू जुट्ने क्रमहरू पनि जारी नै छ। हामी कृत्रिम हात खुट्टा त उहाँलाई चाँडोभन्दा चाँडो गर्ने तयारीमा पनि छौँ र उहाँ पनि एउटा विदेशको बसाइ इन्डियामा धेरै समय दुःख गरेर घर परिवार चलाएर आइरहनु भएको, उहाँलाई त्यो दुःखको कुराहरू पनि गरिरहनु भएको छ। र मिडियाका साथीहरू लगायत सबैमा के आग्रह गर्न चाहनुहुन्छ भनेदेखि यदि तपाईँहरूले सक्नुहुन्छ भनेदेखि आर्थिक रूपले सहयोग गर्नुहोस् र यदि सक्नुहुन्न भनेदेखि यो भिडियोलाई 3 करोड नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू सामुसम्म पुर्याइदिएर सहयोग गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु र हाम्रो बहिनीले थोरै कुरा बोलिदिनुहोस् भनेर पनि आग्रह गर्छु।
धन्यवाद। अनि यसरी अब हाम्रो मेरो श्रीमानको लागि अब हाम्रो लागि यति धेरैले अब माया गर्नुभएको छ, अब यति धेरैले अब सहयोग गर्नुभएको छ। आफूले देश विदेशमा कमाएर आफ्नो घर परिवारलाई केही गरौँला भन्नुभएको थियो होला। अब यसरी आफूले खाजाको लागि छुट्याएर खुन पसिना बगाएर यसरी दुःख गर्नुभएको छ, यसरी मिहिनेत गर्नुभएको छ, यसरी हाम्रो लागि धेरैले सहयोग गर्नुभएको छ। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अझै पनि यसरी हाम्रो दाइ यहाँनिर अहिले आउनुभयो, यसरी सहयोग ल्याएर यहाँलाई पनि, यहाँ दाइलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। यसरी अब हाम्रो लागि सहयोग गर्नुभएको छ, धेरैले पनि माया गर्नुभएको छ र अझै यसै गरी पनि सहयोग गरिदिनु होला पनि म अनुरोध गर्न चाहन्छु। यसरी पनि मिडिया दाइहरूलाई भाइहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
दाइ, अब हाम्रो अन्त्यमा हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। हाम्रो जुन अनलाइन हेरेर बसिरहनु भएका, टिभी हेरेर बसिरहनु भएका हाम्रो शुभचिन्तक बुद्दिमान भाइको होइन आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
जसले यो च्यानललाई हेरिरहनु भएको छ, जतिले माया गरेर सब्सक्राइब गरिदिनु भएको छ, कमेन्ट गर्नुभएको छ, अनि त्यो मात्रै गरेर तपाईँले सेयर गरेर सबैको सामु पुऱ्याइदिनु भएको छ, तपाईँलाई धन्यवाद। अनि जतिले गर्नु भएको छैन तपाईँले गरिदिनु होला। तपाईँहरूले कुनै पनि रकम दिनु नसक्ला, तर यो च्यानललाई तपाईँले सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो भने त्यो पनि ठुलो सहयोग हुनेछ। र कतिवटा अनलाइन च्यानलहरूले कतिवटा न्युज के आएको छ भने खराब टाइटलहरू राखेर यो च्यानलहरू चाहिँ एकदमै खराब छन् पनि भन्ने कुरा सुनेका छौँ। तर धेरैवटा एक बोरा आलुमा पनि केही कुहिएको हुन्छन् भन्ने कुरो त हामीलाई थाहा छ। तर जुन यो च्यानलहरूले अहिले सहयोग उठाएर उहाँहरूलाई खुद राखेर अगाडि हस्तान्तरण गर्ने कामहरू भइरहेको छ र असहायकहरूलाई सहयोग पुग्ने कामहरू भइरहेको छ, यो एकदमै कल्याणको काम उहाँहरूले एकदमै राम्रो हृदयबाट गरिरहनु भएको छ। र यो च्यानलको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु र प्रत्येक दर्शकहरूले मन पराइदिनु होला, उहाँहरूलाई सहयोग पुर्याइदिनु होला र तपाईँहरूले गरेको थोरै थोरै सहयोग पनि भेला गरेर उहाँहरूले फेरि यसरी नै च्यानल मार्फत उहाँहरूलाई दिनुहुनेछ, सही ठाउँमा पुग्नेछ भन्ने म विश्वास गर्दछु। किनभने मैले पनि धेरै ठाउँमा यसरी सहयोगहरू लिएर गएको छु, पुऱ्याएको छु र धेरै च्यानलहरूको सहायता हार गुहार मागेको छु। र धन्यवाद, यो सम्पूर्ण च्यानलको सबैको नाम आएन, धेरैवटा च्यानल छ है, तपाईँहरूलाई पनि धन्यवाद र सबैले मन पराइदिनु होला मेरो अनुरोध।
अन्त्यमा के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण हाम्रो 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सक्नुहुन्छ भनेदेखि सहयोग गर्नुहोस्, यदि सक्नु हुँदैन भनेदेखि कसैलाई दुःख पनि नदिनुहोस्। र हामी बुद्दिमान कुंवर भाइको खाता नम्बर र कन्ट्याक्ट नम्बर पनि राखिदिन्छौँ, यदि तपाईँहरूले पनि सम्पर्क पनि गर्न सक्नुहुन्छ, खाता नम्बरमा सहयोग पनि गर्न सक्नुहुन्छ भन्दै म आजको यस कार्यक्रम सञ्चालक लोकेन्द्र बहादुर राउत पनि बिदा हुन्छु। हस्, नमस्कार।